ल है साथी हेर्नुहोस् है, यो नयाँ टेस्ट छ हाम्रो लागि चाहिँ, फर्स्ट टाइम हामीले चाहिँ ट्राई गरेको। तपाईहरुले चाहिँ अब गरिसक्नु भएको छ कि छैन है। हेलो साथी हो, नमस्कार है साथी हो, नमस्कार सबैजनालाई। अनि के कस्तो छ साथीहरूको खबर? हिजो आज धेरै साथीहरूले अब कहिलेकाहीँ भिडियो नहाल्दाखेरि सोध्नुहुन्छ कता छौ, के छौ, किन हो, अब भिडियो आउँदै छैन, कता हो भन्दै पनि हुनुहुन्छ होइन। र यही भिडियो मार्फत नै सबैजनालाई म के गर्दैछु, कसो गर्दैछु भनेर। म चाहिँ अहिले धरानमै छु होइन, र पहाड अलिक पछि म जान्छु। अहिले चाहिँ लगभग अब 1-2 महिना जस्तो म यहाँ धरानतिरै रहन्छु। त्यसैले अब घराइसी कामले गर्दाखेरि भिडियोहरू त्यति बनाउनु पाएको पनि छैन होइन। अब त्यतिकै अब केही मजा बिनाको भिडियो बनाउनु पनि भएन, तपाईँहरूले भोलि कराउनुहुन्छ यस्तो भिडियो बनाएछ भनेर होइन। र आज चाहिँ साथी हो मैले एउटा नयाँ रेसिपी, एउटा आफूले के कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गर्दैछु सेकुवामा। नर्मली हामी सबैले खाइरहेको छौँ हरेक ठाउँमा होइन, टेस्ट थोरै बहुत फरक नै छ। र आज मैले चाहिँ यहाँ सबै परिवारसँग यसरी नयाँ टेस्टको चाहिँ एउटा फरक अनुभव गरौँ भनेर मैले यो सबै मासुहरू चाहिँ तपाईँको अलिकति बोइल गरेर मेरिनेट गरेको छु मैले। र यसमा हाम्रो त्यो पाउडर टाइपको यो चाहिँ केही छैन, नर्मली अब अदुवा लसुन त्यस्तै अलिकति अब मैले यो काश्मीरी मिर्च लगाएको छु। यो पनि रहेर के, यो पहिला हामीले चलाएको थियौँ त्यो रहेर लगाएको थियौँ, नत्र खासै लगाउँदैन थियौँ। त्यो अलिकति कलर र थोरै भए पनि पिरो दिन्छ भनेर होइन। र यो चाहिँ साथी हामीले ढुङ्गामा पोलेर खाँदैछौँ र हेरौँ आज के कस्तो टेस्ट पाइन्छ र तपाईँलाई पनि म सेयर गर्छु टेस्ट होइन। अब नमिठो भएछ राम्रो थियो भनेर गफ पनि हान्दिनँ, जे छ जस्तो छ अथवा राम्रो टेस्ट बनेछ राम्रो भएछ भने तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ साथी हो। यो चाहिँ ढुङ्गामा पोल्दैछु म। ल साथी हो, अब पोल्नु सुरु। अघि नै मैले ढुङ्गा तताइसकेको थिएँ है। यो ढुङ्गा चाहिँ स्पेसली साथी हो उता पश्चिमबाट मगाएको, फेम गरेर होइन। हामीले यसो कहीँ कतै जाँदाखेरि लिएर जान्छौँ। ल हाम्रो दर्शकहरू पनि हेर्नुहोस्। रिदम
गाइस भन नि, रिदमलाई गाइस भन त।
के छ रिदम खबर?
हेलो गाइस भन न रिदम।
लजाएछ रिदम पनि। अब सर पोलेर चाहिँ कोदोको जाँडसँग साथी हो तपाईँहरूले यसको रिभ्यू के कस्तो आएछ ट्याक्कसँगले हेर्नुहोस् अहिले चाहिँ। हजुर यो सेकुवा यानालाई मनपर्छ? सेकुवा मनपर्छ कि मन पर्दैन? भन भन। यो चाहिँ अलिकति अब बोसो पनि त्यति पोल्दाखेरि अब धेरै खरिएर जान्छ, त्यसमाथि अलिकति बिसाउने पनि हुन्छ। त्यो भएर मैले चाहिँ बोइल गरेर ट्राई गरौँ भन्दैछु के कस्तो बन्छ होइन। र तपाईँहरूले पनि ट्राई गरिसक्नु भएको होला कतिजनाले होइन। यसमा अलिकति फरक आउने भनेको यसमा अब मेरिनेट गर्दाखेरि मान्छेले के के लगाउँछ भन्ने कुरा हो, र यसलाई भरे खाँदाखेरि चाहिँ अब चटनी कस्तो बन्छ त्यसमा भर पर्छ साथी हो है। मेरो छोरो पनि अगाडि अगाडि बढ्दैछ, छोरो पनि पछि अब भ्लगरै बन्ने होला होइन, हो रिदम? पहिला पहिला त गाइज भन्थ्यो छोरो पनि है। ल हेर्नुहोस् ल साथी, यो चाहिँ घरमै बनाएको हो प्योर कोदोको छ्याङ है। अब यो ड्यु स्प्राइटहरू खानुभन्दा चाहिँ अब मलाई चाहिँ यही ठिक छ, हल्का भोक पनि टर्ने, हल्का यसो अलि बढी लिए झ्याप्प हल्का पनि हुने है। अब धेरै चाहिँ म लिन्न, तर पनि यसो अलिअलि गाउँघरतिर यही हो खाजा। यहाँ पर हाम्रो हुँदैछ, अब निकै रन्किँदैछ हाम्रो मनोरम दाइले बनाउने। यहाँ गीत बजिरहेछ, केटाकेटी हामी खेलिरहेछौँ। अब एकछिन पर्खिनुपर्छ ल, अब हुँदैछ। हिँडेन पर खेल्नु हिँडेन, म आउँछु फेरि। ल ल साथी हो हेर्नुहोस् है, स्पेसल रेडी चाहिँ भइसक्यो। अब एक लट चाहिँ जुस हुने बेला भइसक्यो। यसमा चाहिँ अर्को त चाहिँ त्यति साह्रो दाग हुँदैन होइन, यस्तै खरिएको यो। अब सुरु गरिहाल्नुपर्छ। हेरौँ साथी, यो चाहिँ मजाले बोइल गरेर मेरिनेट गरेर बनाइँदैछ यसरी है। ट्याक्क अब जाँडसँग यसो लिने हो कि यो चाहिँ खास, किनभने होटलमा खाएकोले अब चित्त बुझ्दैन होइन। यसो अब अलिकति यत्रो धेरै मासुको प्राइस गर्ने भयो उहाँलाई पनि आफ्नो दोकान के के जोड्दा ओर्दा अलिकति अब फाइदा राख्नुपर्ने हुन्छ। आफूले पोलेर कहिलेकाहीँ चाहिँ यसरी दिँदाखेरिको बेग्लै मजा आउँछ साथी है। ल साथी आयो है कोदोको प्योर कालो कालो कालो।
अहिले पाकिसकेपछि माथि लगेर जाँदा हुन्छ लगेर।
ए तेरेका यहाँ शीतलमा खाउँ न हौ, कहिलेको जङ्गलमा खाएको नि मजा आउँछ क्या माइजू।
यहाँ
खै मलाई चाहिँ
त्यो त म लिएर आउँछु।
गिलास लिएर आउनु पऱ्यो तपाईँलाई।
गिलासले तर अँटेर खसेर
ग्लास मुनि छ त नि।
आमा बोजूको
सबै गिलास त्यही त त्यहाँ मुनि तल।
ल आमाको खोइ, आमाको खोइ कस्तो हुँदैछ केटाकेटी हो?
यहीँ छ त,
पानी यहाँ
मिठो यम्मी भन,
आफूलाई चाहिँ
मिठो
यम्मी भन, यम्मी भन।
उकाला रिदमको
मिठो भइरहेछ है। यो फेरि केटाकेटीलाई पच्ने पनि हो क्या। कस्तो छ माइजू?
मिठो।
सेकुवा तपाईँहरू हामी खाइरहने, तर आज चाहिँ मैले बोइल गरेर क्या
ए
हल्का बोइल गरेर गर्नु।
यो त्यही भएर यसमा अब मेरिनेट गर्नु चाहिँ उसले नर्मली तरिकाले गरौँ, मैले चाहिँ फरक तरिकाले गरौँ भन्ने थियो
यो कसलाई मासु काटिदिनु भएको?
नानीहरूलाई
नानीहरूलाई
नानीहरूको।
मासु दिदुमले त मासु खाँदैन, बोसो खान्छ।
यता कान्छे बोसो बोसो बोसै दिएको
ल दाइ लिँदै गरौँ, टोक्दै गरौँ।
न्यानाले चाहिँ मासु खान्छ।
उसलाई
न्याना तिमी मासु खाँदैनौ, बोसो खाऊ।
देऊ न देऊ, उसले जे मनपर्छ त्यो खान्छ नि।
उनी चबाएर चबाएर फाल्छ।
यहाँ बस्नु त
नानासँग रहरमा खानु पनि सक्छ नि होइन?
यहाँ सिद्धिने रहेछ बल्ल।
होइन रहेछ।
सिद्धिने मैले ल्याइदिनु पर्यो अलिकति भन्दै थियो तपाईँलाई।
ल
त्यो त यो ल्याइदिँदो रहेछ,
के चाहिँ
सेकुवा
खुसी नै लाग्छ।
कहिले?
माइजूलाई क्या अहिले पाकेपछि
ए
म किचनमा त्यहाँ थुक्पा खानु पऱ्यो अलिकति भनेर एक्कासी उबाल्दैछु, त्यहाँ जान्छु पो भनेर बसेँ।
ऊ नानीलाई देऊ, ऊ देऊ र देऊ ज्ञानलाई
माइजूको टिमुरले राख्नु अलिकति।
यहाँलाई
माग्दैछ,
ए
ज्ञान त खान्छ नि।
दिइसकेको
कति छ तपाईँको?
राम्रो त
ल है साथी हेर्नुहोस् है, यो नयाँ टेस्ट छ हाम्रो लागि चाहिँ, फर्स्ट टाइम हामीले चाहिँ ट्राई गरेको। तपाईँहरूले चाहिँ अब गरिसक्नु भएको छ कि छैन है। यो बोइल गरेर चाहिँ दामी हुँदो रहेछ, केटाकेटीलाई पनि एकदम सहज होइन, हामी खानालाई पनि त्यो बोसोले नबिसाउने टाइपको।
त्यो उयो गएर होला, धुलो गएर।
यसमा मेरिनेट चाहिँ अब आफ्नो आफ्नो मसला हो है। ए ठ्याक्क लोकल छ्याङसँग यो हल्का सलादमा त केही पनि छैन, काँक्रा हो। ए मासु भइहालेपछि के चाहियो अरू। ए यसो साँझ पाखा बाहिर हावा खाँदै
ल यहाँ अठार खा
मेरिनेट पनि अघि 4 बजी
आज चाहिँ यसो खाउँ भनेर रमाइलो भइरहेछ। केटाकेटी पनि कम्पिटिसन गरिरहेछ।
रिदम पनि के खाऊ दुईजना।
यो पनि फलिसक्यो त, खाँदैन।
खान्छ नि, खाँदैन कम्पिटिसन के, केटाकेटीमा के खान्छ के खाँदैन थाहै हुँदैन नि। अर्कोले खाएको देखेपछि तँ छोटा म यसरी गर्दै अहिले सकिहाल्छ।
यहाँ
टेस्ट चाहिँ साथी गफ गरेको भने एकदम बबालै छ है। तपाईँहरूले पनि घरमा ट्राई गर्दा हुन्छ।
अचार माथिनै चाहिँ अलिकति मात्रै हाल्नु।
यो चाहिँ अब हाम्रो ढुङ्गामा हो, यसमा चाहिँ धुवाहरू हुँदैन, अलिकति अब मासु राम्रो हुन्छ खानुलाई पनि होइन। ल
गइहालेको माथि
लगभग लगभग 3 केजीको टार्गेटमा बनाइएको आज, यसो परिवार बसेर खाउँ भनेर ट्याक्क है।
बसेर खाऊ न। खायो
जाँड पनि फेरि स्पेसल, गर्मीमा चिसो पानीमा साथी हो है।
तर यो बोइल गरेको कागजमा।
कसलाई देख्दाखेरि हरहर लाग्यो साथीहरू। ल साथीहरू सबै निकालिसक्यो, यहाँ आधी खाइयो है, आधी यतातिर यस्तो हेर्नु नि ढुङ्गामा कस्तो दामी देखियो। यहाँनिर अब रोटी पोली खाने भए चाहिँ बबाल दामी हुन्थ्यो होला।
रिदम त अनि आमामामा भुइँ खेलेर त
ल मेन माथि माथि यो जाँड छ्याङ माथि लगेर अब साथी बजाउनु पर्ला चाहिँ। हेर्नुहोस् त कस्तो दामी देखेको क्या है, आमा चिज पनि दामी नै छ साथी हो।
म यसलाई
र हामी चाहिँ माथि जाँदैछौँ अब।
माथि बस्यो।